आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म यहाँहरूलाई चाहिँ हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियानको भिडियोहरू पस्किने गरिरहेको छु र तपाईँहरूलाई त्यति मात्रै नभएर म तपाईँहरूलाई कोकटेल भिडियोहरू पनि पस्कने गर्छु। कोकटेल भनेको के हो भन्दाखेरि दर्शक महानुभावहरू, विभिन्न विधामा चाहिँ विभिन्न रोचक खालको भिडियोहरू चाहिँ फेला पऱ्यो भने म त्यो पनि तपाईँहरूलाई देखाउने गर्नेछु दर्शक महानुभावहरू। र अहिले चाहिँ म यहाँनिर हरियालीमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बोर्ड पनि छ, हरियाली उपभोक्ता टेम्पो स्ट्यान्ड धरान 19 हरियाली भन्ने छ। यो ठाउँमा आइसकेको छु। आज चाहिँ विशेष गरेर चाहिँ सफाबार भएकोले गर्दा सफाई अभियान हुने गर्दछ यहाँनिर। दर्शक महानुभावहरू, म चाहिँ तपाईँहरूलाई आजको एकदमै ताजा ताजा सरसफाइ कहाँ फोहोर छ र कसरी निकालिँदैछ, हाम्रो श्रमदाताहरूले कहाँ कहाँ के के भेटे भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, कृपया स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र यो मेरो कोका अनलाइन मिडियालाई पनि तपाईँहरूले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। दर्शक महानुभावहरू, क्रमशः म तपाईँहरूलाई यहाँको दृश्य भिडियो मार्फत चाहिँ म कैद गरेर देखाउनेछु, हेर्दै गर्नुहोला, कहीँ नजानुहोस् है दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, ठाउँ नै हरियाली, त्यसैले हरियो बोट बिरुवाहरू मात्रै छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर सखुवाको बोट र अन्य धेरै खालको बोट बिरुवाहरू पनि देख्न सक्नुहुन्छ। एकदम हरियो भएकोले गर्दा यो हरियाली नामाकरण गरिएको हुनसक्छ, अनुमानित मात्रै हो होइन, तथ्य सत्य के छ त्यो त थाहा भएन। तर हरियो भएकोले गर्दा बोट बिरुवाहरू भएको कारणले गर्दा सायद हरियाली नामाकरण गरेको कि भन्ने मेरो ठमाइ हो। दर्शक महानुभावहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै रोचक र सन्देशमूलक भिडियो पस्कन लागिरहेको छु। ल अब करिब करिब म चाहिँ अहिले हाम्रो सफाइ अभियान हुने ठाउँमा पुग्न पुग्न लागिरहेको छु। दर्शक महानुभावहरू, जिन्दगीको हरेक यात्रामा, जिन्दगीको हरेक मोडमा हामीले कति चाहिँ राम्रो पल पनि महसुस गरियो होला, कति चाहिँ तितो पल पनि महसुस गरियो होला। दुई दिनको जिन्दगी आज छ भोलि नहोला। त्यसैले पनि कमसेकम भ्याएको बेलामा चाहिँ हामीले हाम्रो जुन यो सफाइ अभियान छ यसमा हामीले उपस्थिति जनाउनुपर्छ, सहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि मैले आज चाहिँ सहभागिता जनाउँदैछु भौतिक रूपमा र सामाजिक सञ्जाल मार्फत भए पनि। यो एउटा चेतना हो र सबै धरानवासीको घर घरमा पुगोस् भन्ने सन्देश चाहिँ म दिन चाहन्छु। र घर वरिपरि सबैतिर चाहिँ फोहोरहरू छ भने हामीले सरसफाइ गर्नुपर्छ। सरसफाइ गऱ्यो भने असाध्यै राम्रो हुन्छ। स्वास्थ्य नै धन हो। स्वास्थ्य बिना चाहिँ हामी जिन्दगी लामो समयसम्म जान सक्दैन, किनभने विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले पनि तपाईँहरूलाई मेरो आग्रह हो, आफ्नो घर वरिपरि जति पनि फोहोरहरू छ सबै सफा गर्नुहोला र भ्याउनु भयो भने अभियानमा पनि जोडिनुहोला। हाम्रो आदरणीय मेयर हर्क साम्पाङको अभियान अत्यन्तै सराहनीय छ, अत्यन्तै महान छ, अत्यन्तै तारिफयोग्य छ। त्यसैले पनि म पनि प्रायःजसो उहाँको अभियानमा जोडिरहेको छु। दर्शक महानुभावहरू, अब ल करिब करिब अब 2 मिनट 100 मिटर मात्रै टाढा छ। दर्शक महानुभावहरू, म आइपुग्न आइपुग्न लागिसकेको छु। त्यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है त। हाम्रो मेयर साहबले भन्नुहुन्छ, 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ हाम्रो सोसाइटीको लागि, हाम्रो देशको लागि। साँच्चै नै एकदमै तारिफ योग्य छ। र जुन सरसफाइ अभियान भइरहेको छ दर्शक महानुभावहरू, यो अत्यन्तै सराहनीय छ, महान कार्य हो। ल अब म आइपुग्न आइपुग्न लागिसकेँ। यहाँनिर धेरै जलाइरहेको छ फोहोरहरू पनि र धुवाँ पनि निकै निस्किरहेको छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल अब चाहिँ म आइपुगेँ यहाँनिर। यहाँ धुवाँ यी फोहोरहरू यसरी जलाइएको छ, पुरा जलाउने काम अझै पनि भइरहेको छ। ल हेर्नुहोस्, यो बच्चाहरू पनि काम गरिरहेको छ यहाँनिर। फोहोर एकदमै यसरी जलाइँदैछ। ल हेर्नुहोस्, हरियालीमा लोकेसन रहेको छ, हरियाली। ल यहाँनिर फोहोर जलाउने काम गरिरहेको छ यहाँनिर। ल हेर्न सक्नुहुन्छ यहाँनिर हरियाली, यहाँनिर चाहिँ धेरै नै फोहोरहरू हुने गर्दछ। सबैले यहाँ फ्याँक्ने काम गर्छ। यो काम चाहिँ नगरौँ, आजबाट बन्द गरौँ। सम्पूर्ण यहाँनिर यात्रा गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, यो काम एकदमै गलत हो। यहाँनिर फोहोर नफाल्नु होला भन्न चाहन्छु। र यहाँनिर असाध्यै फोहोरहरू फाल्ने गरिन्छ, किनभने यहाँ रेखदेख मान्छे पनि खासै छैन। त्यसैले पनि हेर्नुहोस् यहाँनिर फोहोर असाध्यै छ। यहाँ बाल्ने काम, जलाउने काम भइरहेको छ। ल यहाँ हेर्नुहोस्, पुरै यहाँनिर यसरी फोहोरै फोहोर, जताततै फोहोरै फोहोर। नमस्ते हजुर, नमस्ते, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो जेके थलङ।
हजुर, आज सफाइ अभियानमा जोडिनु भयो।
हजुर हजुर।
ए एकदम सफा, धेरै फोहोर रहेछ नि, जताततै फालेको रहेछ यहाँ।
हो, यसलाई अस्ति नै जलाउने है भनेर यहाँ स्थानीयवासीले हेर्नु त त्यत्तिकै छ।
हजुर, असाध्यै फोहोर फालेको रहेछ यहाँ। ल बाटो हिँड्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी चाहिँ अव्यवस्थित तरिकाले फोहोर नफाल्नु होला। डस्टबिन जहाँ राखेको छ त्यहाँनिर चाहिँ तपाईँहरूले फाल्नु होला, अथवा तपाईँहरूले बोकिरहेको प्लास्टिक हुन्छ अथवा जेब्रा के हुन्छ त्यहाँनिर चाहिँ लिएर गएर लाएर गएर चाहिँ सम्बन्धित डस्टबिन भएको ठाउँमा चाहिँ फ्याँक्नु होला भन्न चाहन्छु।
ओ ए बुहारी, बाबु कता गए?
ल यसरी फोहोरको दङगुर छ यहाँनिर।
ड्युटी गएको छ? हेर्नु त आज कस्तो ठिक गर्नुभयो त त्यहाँ।
अब निगरानी गर्नुपर्छ कि यो ड्युटीवालालाई नि।
हजुर हजुर।
अब यो फेरि यो त सर्छ पो त,
अँ
यसलाई पनि अलिक काँटा बनाएको थियो नि त।
लु गेटिसले हानिहाल्यो त यो फाल्दा।
यो गेटी चाहिँ हान्नुपर्छ अङ्कल यो।
अँ हजुर, म किनिदिन्छु बरु। हो साँच्चै म किनिदिन्छु कि हानो अलिअलि त्यो होस् खुट्टा सुट्टा भाँचे।
हजुर, बरु खुट्टातिर लागेको छैन अङ्कल?
अँ लागोस् लागोस् लाग्दा केही फरक।
यस्तो काम गर्नु भएन नि।
ल त्यसको जिम्मेवारी म।
ओ यसले तान्नु ल,
ल ल आयो,
लु जेठी त्यो ल्याउनु है फेरि।
ल उँभो तान त, अनि
ल
हो त्यो तानेर त्यो ल्याउनु है फेरि।
भरे यहाँ दाजुलाई दिने हो।
ल यसलाई व्यवस्थित गर्ने काम गर्नु पर्यो। यो चाहिँ बाटोमा हिँड्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यसरी फाल्नु भएन।
तिमीलाई ए जेठी जेठी
अव्यवस्थित तरिकाले
यो यहीँ छ, यहीँ
बलप
सम्बन्धित डस्टबिन जहाँ राखेको छ त्यहाँनिर फाल्नु पर्यो।
मजाले गरेर लु भरेसम्म।
यो भएन बिल्कुल।
लु नेता
हेर्नुहोस् त, लापरवाहीले गर्दा यहाँनिर हेर्नुहोस् दुई चारजना यसरी दुःख पाइरहेको छ।
लु लाएर
यो काम एकदमै बन्द गर्नु पर्यो। बाटो हिँड्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यसरी नफाल्नु होला, मेरो आग्रह छ।
सोह्र सोह्र अन्त यता ल्याऊ।
अस्ति नै मैले भनेर गाडी आउनु थालेको छ।
ल यहाँनिर फोहोर असाध्यै फोहोर भेटियो। यो काम असाध्यै नराम्रो हो, अव्यवस्थित तरिकाले यसरी फाल्नु भएन। बाटोघाटो र यहाँनिर वरिपरि घर रहेका पनि सबै वरिपरि फोहोरहरू चाहिँ फाल्नु होला। यहाँनिर यस्तो डेङ्गुर छ, हेर्नुहोस्, फोहोरै फोहोर छ यहाँनिर। यो काम बिल्कुलै भएन, अव्यवस्थित तरिकाले जताततै फाल्नु भएन। म यहाँनिर सबै बटुवाहरूलाई, यहाँ बाटो हिँड्ने दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु। नमस्कार दिदी, हजुर नमस्कार। ल म यताको पनि सबै दृश्यहरू देखाउँछु। अत्यन्तै अव्यवस्थित तरिकाले यहाँ फालिएको छ फोहोर। यस्तो फाल्नु भएन, बाटो हिँड्नेहरूले खाली छ भनेर यसरी फाल्नु भएन। कडा तरिकाले अब एक्सन लिनुपर्ने अवस्था आयो, यो तरिकाले हुँदैन। नमस्कार।
यहाँ आइदिनु होला, त्यहाँ पुलमा रहनुभएका, पुल पारी हुनुभएका सम्पूर्ण।
ल हेर्नुहोस् त यहाँनिर यस्तो दुःख, लापरवाही यहाँनिर जताभावी फाल्ने बाटो हिँड्नेहरूले पनि फालेको कारणले गर्दा यहाँ हामीले यहाँनिर दुःख गरिरहेको छौँ। नमस्कार अङ्कलहरू, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो असाध्यै नराम्रो काम चाहिँ गरिरहेछ बाटो हिँड्नेहरूले पनि, यहाँ घरको वरिपरिले पनि जताभावी फालेको र अहिले हामीले दुःख पाउनु परेको छ, हो कि होइन?
यो सिधाको मार्ग होइन भाइ, के अरे यो चाहिँ हजुर मेरो रामु वानेम।
हजुर, हजुरको शुभ नाम? हजुरको शुभ नाम भन्नुहोस् त। हजुर, आज सफाबारको दिन मेयर साहबलाई तपाईँले पनि एउटा इँटा थपौँ भन्ने उद्देश्यले तपाईँ पनि जोडिनु भयो अभियानमा।
हजुर, दिनदिनै हामी भन्नाले यो अभियानमा सुरुदेखि नै छौँ।
हजुर, सुरुदेखि हुनुहुन्छ, अत्यन्तै सराहनीय छ, एकदमै महान कार्यमा तपाईँ जोडिनु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई मेरो तर्फबाट पनि धन्यवाद र दर्शकको तर्फबाट धन्यवाद हजुर।
हजुर। ए हवस् हजुर, हवस्, हुन्छ हजुर।
हस् हस्, ल हजुर हजुर
तपाईँको एउटा कुरा के हजुर, यो जति पनि यो हामी घरवालाहरू छौँ नि, उहाँहरूले चाहिँ तपाईँको 30 मिटरको एरिया आफ्नो आफ्नो सिधा अगाडि के कुनै समस्या छैन।
हजुर हजुर
अब त्यो हावाले आए पनि टिप्ने, ल्याए पनि कसै अब बटुवाहरूले नानीहरूले फ्याल्छन् भने पनि आफ्नो घर अगाडि चाहिँ ठ्याक्कै 5 मिनट पनि लाग्दैन होइन।
टिप्ने, हजुर हो, हजुर हजुर हजुर
5 मिनट ठ्याक्कै साफसफाइ गऱ्यो भने चाहिँ तपाईँको डेङ्गु मलेरिया के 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 भन्छ नि हजुर, हैजा।
के हजुर रोगहरू, हजुर
हजुर, विशेष गरी हैजा चाहिँ के छ भने कुकुरको दिशा हुन्छ नि, त्योबाट चाहिँ हैजा हुन्छ क्या मान्छेलाई, त्यो धुलोमा उडेर।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ यो रबरहरूको क्या प्लास्टिकहरूको चाहिँ एकदमै नराम्रो दूषित वातावरण दूषित हामीले चाहिँ खाइँदो रहेछ क्या।
हजुर हजुर हजुर
अनि त्यति नै हो, यो आफ्नो घर अगाडि चाहिँ 30 मिटरको एरियामा चाहिँ होइन, 20 मिटर 30 मिटर आफ्नो कस्तो छ एरिया होइन।
हजुर यो हजुर यहाँको जो हरियाली बस्ती छ नि, सुन्ने गरी मजाले भन्नुहोस् त, यो के अरे कोका अनलाइन मिडियाबाट चाहिँ सुन्ने गरी।
हजुर, तपाईँको यो यहाँको बासिन्दा महानुभावहरूले चाहिँ के गर्नु पर्यो भने लापरवाही गर्नु भएन, एकैछिन समय दिनु पर्यो, आफ्नो घर अगाडि साफसफाइ गर्ने 5 मिनट।
हरियालीको हजुर
त्यसले गर्दा त्यति मात्रै गर्नुभयो भने चाहिँ तपाईँको यो हरियाली पक्कैको हरियाली हुन्छ क्या।
हरियाली हुन्छ, हजुर
त्यसले गर्दाखेरि त्यो यसपालि हामीले कोसिस गरे अनुसार हामीले डेङ्गु लागेको छैन यो साल होइन, मान्छेले फिल गर्नुभएको छ कि छैन।
हजुर हजुर हजुर
अनि हाम्रो यस्तै मैलोहरू चाहिँ तपाईँको साफसफाइ गरेर हाम्रो पिउने पानीको मुहान विशेष गरी क्या, पिउने पानीको मुहान चाहिँ तपाईँ अब जानुभयो भने देख्नुहुन्छ यस्तो सफा छ होइन, डाइरेक्ट खोलाबाट पानी पिउँछौँ हामी त्यहाँ अहिले त।
हजुर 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 हजुर
पहिले अब कस्तो मैलो छ होइन, अनि कति पैसा खर्च हुन्थ्यो डक्टरकोमा जाँदा होइन, औषधि खाँदा।
हजुर
अहिले त तपाईँको सबै धरानीहरूले फिल गर्नुभएको छ होला, यो हरियालीमा बस्ने बासिन्दाहरूले पनि होइन, लगायत सबै धरानीहरूले चाहिँ तपाईँको यसपालि डेङ्गु भएन होइन, त्यस्तो त्यो हैजाहरू पनि भएन त्यति।
हजुर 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 हजुर
90% चाहिँ तपाईँको यसपालि हामी मुक्त भइयो क्या।
धन्यवाद हजुर।
हजुर।
सफाइ अभियानमा जोडिदिनु होला।
नमस्कार
घरिघरि अब टेर्नुहुन्न भनेदेखि नगरपालिकाको नियमअनुसार कारवाही।
सर, नमस्कार।
हाम्रो
नमस्ते सर।
हजुर, आज भनिदिनुहोस् न, कति निकै नै फोहोर छ कि अलि
दाजुभाइ दिदी बहिनी अभियन्ताज्यूहरू बारम्बार आएर चाहिँ तपाईँहरूको घर अगाडि
होइन, आज
मतलब घट्ने क्रममा छ,
सरसफाइ गर्नु
चाहिँ अलिक
के छ?
भ्याउनु हुने छैन।
अत्याधिक मात्रामा नै हामीले चाहिँ यो एरियामा अलिकता फोहोर भेट्यौँ।
त्यसैले दोस्रो पटकको लागि चाहिँ भारी
हजुर
स्पेसली यो बाटोको तलतिरपट्टि चाहिँ
जरिवानाका साथ तयार हुनुहोला।
हजुर
यसरी फोहोर गर्नुभन्दा अगाडि चाहिँ बारम्बार
त्यहाँनिर चाहिँ धेरै नै हामीले फोहोर मैला चाहिँ हामीले आज सङ्कलन गरेका छौँ।
हजुर। ए भनेपछि यो जो बस्ती छ, घरहरू छ, त्यसको वरिपरि चाहिँ कमै मात्रामा भेटियो,
चाहिँ यहाँ चेतावनीको बावजुद पनि यो कार्यान्वयन भएन भने तपाईँहरूले आफूले सचेत भएर आफ्नो
हजुर
जो खाली जग्गा छ
जिम्मेवारी वहन गर्नु भएन भने।
हजुर हजुर हजुर, त्यो जङ्गलको बोर्डर छेउछाउ त्यहाँनिर चाहिँ हामीले चाहिँ बोरा बोरामा पनि फोहोर ल्याएर फ्यालिएको पनि भेटियो।
त्यसमा चाहिँ अत्याधिक मात्रामा फोहोर भेटियो। हजुर हजुर हजुर
त्यही भएर चाहिँ जस्तो यहाँको बासिन्दाज्यूहरूलाई चाहिँ जसले त्यसरी फ्याल्नु भएको छ उहाँहरूलाई चाहिँ नफ्यालिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
हजुर
हामी धरानको सरसफाइ अभियानमा जुटिरहेका छौँ।
हजुर हजुर
हरेक हप्ता हामी धरानको टोल टोल गल्ली गल्लीमा चाहिँ हामी गएर चाहिँ यसरी एउटा जनचेतना फैलाउने कार्यक्रम गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ कृपया त्यसरी नफ्यालिदिएर बाटोकै छेउमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर
र त्यो राखिदिनु भएको फोहोर मैलाको बोरा चाहिँ हाम्रो नगरपालिकाको ट्र्याक्टरले उठाइ नै हाल्नेछ र हामी यसरी सबैजना चाहिँ यो सरसफाइ अभियानमा जुटेर हाम्रो धरानलाई अझै स्वच्छ, अझै हरियो भरियो र अझै हेल्दी र क्लिन बनाउन हुनका लागि चाहिँ सम्पूर्णलाई म हार्दिक अनुरोध गर्छु।
हजुर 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 हजुर।
सर, तपाईँले समय दिनुभयो, अत्यन्तै खुसी लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तर जाँदा जाँदै यो कोका अनलाइन मिडिया चाहिँ विशेष गरेर हाम्रो मेयर साहबको अभियानकै लागि पनि मैले
हजुर, ए
भनौँ न यो मैले लिएको छु होइन।
हजुर हजुर
त्यसले गर्दा यो बाटोघाटोमा जुन बाटो यात्रा हिँडिरहेको हुन्छ नि, एकदमै व्यवस्था छ, जताततै म देखिरहेको छु, चाहे जिरो पोइन्ट चाहे अन्य ठाउँमा पनि यो बाटो हिँड्दै गरेको मान्छेले चाहिँ बिस्कुटको चाउचाउको खोलहरू ठ्याक्कै खाने अनि बाटोको छेउछाउमा फाल्ने, तिनीहरूलाई चाहिँ एकदमै हजुर चेतना मजाले दिनुहोस् त एकचोटि तपाईँको सुन्दर हजुर शब्दबाट।
हजुर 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 हो, त्यो चाहिँ अलिकता यो चाहिँ अलिकता जनचेतनाकै अभाव भएको हो। त्यही त मैले अघि भनिहालेँ नि, एकदमै सिम्पल कुरा, त्यसरी चाहिँ नफेलिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ होइन।
हजुर हजुर
हामी सबैजना जुटौँ, हामी एकजना लागेर मात्रै पनि हाम्रो धरान सुन्दर हुँदैन होइन।
हजुर
हामी सबैजना जुट्नुपर्छ। अब हामी यसरी लागि परिरहेका छौँ होइन। अब हामी बिहिबार बिहिबार बिहान यसरी टोल टोलमा सरसफाइ गरिरहेछौँ भने साँझमा हामी भानेचोकमा गरिरहेछौँ।
हजुर हजुर
बिहान भ्याउनु भएन भने कमसेकम बेलुका आइदिनु होला होइन।
हजुर
र सबैजना चाहिँ यसरी जुटिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण जतिजनाले चाहिँ यो च्यानल हेरिराख्नु भएको छ, हाम्रो कोका अनलाइन मिडिया, सबैले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन हुन पनि हार्दिक अनुरोध।
हजुर हजुर हस् त, धन्यवाद हजुर, हजुरले समय दिनुभयो।
Thank you.
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले साँच्चैकै अत्यन्तै महान भिजन भएको बौद्धिकले आफ्नो विचारहरू सन्देशहरू दिनुभएको छ। धन्यवाद।
हरियालीदेखि धरान 8 को येलम्बर पार्क अगाडिसम्म दुई साइडको फोहोरहरू टिप्नका लागि सहयोग गर्नुहुने तपाईँहरूलाई धन्यवाद छ। अब यो हामीले यसरी गरेर मात्रै सफा हुने होइन हो। यो चाहिँ खासमा एउटा मेसेज है, मेसेज एउटा सन्देश हामीले दिन चाहेको, जथाभावी फोहोर नफालौँ भनेर। तर हामीले चाहिँ नै भनिराखेका छौँ, अब फाल्नेले फालिराखेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ, मिडिया मार्फत पनि सबैलाई अनुरोध छ, जथाभावी फोहोर नफालौँ। घर अगाडि प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोर छ भने आफ्नो घर अगाडिको सिधा अगाडिको मात्रै तपाईँले सफा गर्दा हुन्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने हाम्रो नगर आफै सफा हुन्छ। यो यसरी जानुपर्छ। अभियान भन्ने बित्तिकै लामो समयसम्म चलिरहने कार्य हो है। अभियान भन्ने बित्तिकै यसो एक हप्ता एक महिना रहेछ भन्ने होइन। म निर्वाचित भएदेखि यो अभियान चलिरहेको छ। प्रत्येक बिहिबार सफाबार भन्छौँ हामी। यसरी कुनै न कुनै वार्डको कुनै न कुनै तपाईँको चाहिँ सडकको खण्डमा कहिले हाइवेदेखि लिएर अब यो पनि मदन भण्डारी हाइवे नै हो खासमा चाहिँ होइन। र यसरी चाहिँ नै हामीले सफा गर्दै आइरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडिको, अर्को घर अगाडिको पर्दैन, हामी जस्तै यो के अरे सहरैभरि कुदिहिँड्नु पर्ने महिनौ वर्षौँ गर्ने पनि होइन, तर आफ्नो घर अगाडिको फोहोर त टिप्न सकिन्छ नि, सकिँदैन? जस्तै यो घरको अगाडिको फोहोर टिप्नलाई कति लाग्छ र? 2 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। यसो हेर्ने टिप्नु, प्रत्येक दिन टिप्यो भने होइन, आफ्नो घर अगाडि यो घरको अगाडि यो घरकोले गर्छ, त्यो घरको अगाडि अर्कोले गर्छ, त्यो आफ्नो आफ्नो घर अगाडि गऱ्यो भने सहर आफै सफा हुन्छ। हामीले 4-5 करोड रुपियाँ पैसा सरसफाइमा खर्च गर्छौँ। यदि सबैले त्यसो गर्ने भने त्यो त्यत्रो गरिराख्नै पर्दैन है। अब जस्तै आज पनि यो त्यो त्यहाँदेखि यहाँसम्मको फोहोर टिप्ने कसैलाई ठेक्का दिएको भए निकै पैसा दिनुपर्छ होला होइन। खै हामी अभियान यसो भन्यौँ, यसो आधी घन्टा एक घन्टा होइन, हाँस्दै गरिहाल्यौँ, गफ गर्दै, यसरी चाहिँ नि काम हुन्छ क्या हाम्रो। यसरी जानुपर्छ। कर्मचारीले गरिदियोस्, ठेकदारले गरिदियोस् भनेर आशा हेऱ्यो भने होइन देश बन्दैन कहिले पनि। आफैले बनाउने हो। यहाँ हामी आफैले यत्रो सफा गऱ्यौँ त कति राम्रो छ, यहाँदेखि उता फोहोर छ, यहाँदेखि यता सफा छ होइन, हुने रहेछ त नि। यतिजनाले मात्रै गऱ्यौँ यतिजना होइन। अहिले यहाँ 1000जना मान्छे आएको भए कहाँ पुग्थ्यो होला, तल इटरी पुगिसक्यो होइन, होइन र? खोइ त अनि त्यो कुरा जति कुरा बुझ्न ढिलो हुन्छ देश त्यति ढिलो हुन्छ, पछि पर्छ। यो छ सफा।
पहिला भन्न चाहन्छु, सडकमा हिँड्दाखेरि होइन के के खाँदै हिँडिन्छ, फोहोर कसैले नफाल्नु होला। अहिले हामी जरिवाना पनि तिराउँदैछौँ, जरिवाना हामीले तिराइराखेकै छौँ, प्रत्येक दिन जसो भइराखेकै छ। त्यो जरिवानामा पनि पर्नु हुँदैन होइन, हामी आफैले सफा गर्ने म त्यो भन्न चाहन्छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सरसफाइमा ध्यान दिउँ सबैजनाले। यो धरानलाई सफा, सबभन्दा सफा सहर बनाउन चाहन्छु, त्यो मेरो सपना हो। तर मेरो मात्रै सपना, मेरो मात्रै के अरे प्रयासले हुनेवाला छैन। हामी सबैको साझा सपना हुनु पर्यो, हामी सबैको साझा प्रयास हुनु पर्यो, होइन? हो कि होइन? हो है।
हो,
त्यो भन्नु पहिलाभन्दा धेरै सफा छ, तर अझै हामीले सफा बनाउनु पर्यो, सफा, अझै सफा। भानुचोकमा पनि हाम्रो चाहिँ आज प्रत्येक बिहिबार बेलुकी त्यहाँनिर पनि सरसफाइ हुने गर्छ। हाम्रो एमके बाङदेलजी लगायत उहाँको एउटा सानो नियमित त्यहाँ सरसफाइ गर्ने, त्यहाँ म चाहिँ देखा पर्दिनँ, तर त्यो हाम्रै तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम हो। त्यो भानुचोक धरानको सबभन्दा मेन चोक, त्यहीँ पहिला प्लास्टिकको खोल के के हुने गर्थ्यो, अहिले छैन, त्यस्तो साह्रो छ। सरसफाइ कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दुःख गरिराख्नु भएको छ है। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ, कमसेकम स्याबास भन्नुपर्छ है। हो कि होइन? हाम्रो त त्यस्तो छ नि त, गफ गर्ने मान्छे चाहिँ ठुलो होइन, काम गर्ने मान्छे चाहिँ सानो। देशै बिग्रेको यस्तो भएर। जसले गफ गर्न जान्दछ ऊ चाहिँ यसै ठुलो अरे, काम गर्ने मान्छे चाहिँ सानो अरे। फेरि त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई सानो भन्ने होइन, काम गर्ने मान्छे जतिको ठुलो गफ गर्ने मान्छे हुन सक्दैन। यो चिज यसरी जानुपर्छ हामी सबैजना। र यहाँबाट फर्केर गइसके पनि हाम्रो गइसकेपछि पनि हाम्रो घर अगाडि के छ कसो छ तपाईँहरूले हेर्नु होला है, बुझ्नु होला। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज के अरे हामीसँग निश्चल मलिने सर, होप धरानको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि धन्यवाद छ। नयाँ मान्छेहरू पनि आउनु भएको छ है। त्यो छ अभियान भन्ने बित्तिकै कहिले नथाक्ने, कहिले नरोकिने कार्य हो। यो अभियानमा सबैजना जुटिरहनुपर्छ। हिजो मैले गरेँ आज गर्दा के अरे हुँदैन भन्ने होइन। जसरी हामी बाँच्नका लागि प्रत्येक सेकेन्ड सास फेरिरहनुपर्छ कि पर्दैन पो?
गर्छ।
हिजो मैले फेरेँ आज सास फेर्दिनँ भन्दा हुन्छ?
हुँदैन,
हिजो मैले भात खाएँ आज भात नपकाउँ भन्दा हुन्छ र? हुँदैन।
हुँदैन।
त्यस्तै हो, जीवन रहन्जेल अभियानहरू रहिरहन्छ है, चलिरहन्छ, पिँढी दर पिँढी यस्तो अभियानहरू चलिरहन्छ। अब हामीले यो गर्दैछौँ, हामी पछाडि हाम्रो छोराछोरीले पनि गरोस् होइन। यो सडकको फोहोरै टिपी हिँडोस् भन्ने आशीर्वाद दिने होइन हामीले, तर फोहोर फाल्नु हुँदैन भन्ने संस्कृति चाहिँ बनाउन हामीले होइन। तपाईँ हामी सबै विदेश गएका छौँ होला, छ
छ।
नजाने कोही छ? एक दुईजना। विदेशमा चाहिँ हामी गयौँ भने नि, ल जस्तै सिङ्गापुर गयौँ हामी, सिङ्गापुर गएर पानी खायौँ, पानीको बोतल भुइँमा फालिन्छ होला? फालिन्छ होला?
फालिँदैन।
दुबई जान्छौँ अनि चाउचाउ खान्छौँ, अनि चाउचाउको खोल भुइँमा फालिन्छ होला दुबईमा?
फालिँदैन।
तपाईँ हामी नै हो नि होइन नफाल्ने त।
हो।
अनि काठमाडौँ आएपछि चाहिँ फाल्नुपर्ने के हो त? के नेपाल चाहिँ यस्तै हो भनेर होइन त हेपेको, ए धरान हो हाम्रो, फाल्दे भाइ है। अनि बियर खाएर फेरि बाटोमा फुटाउनेहरू पनि छौँ है। त्यो बियर खाएर बाटोमा फुटाउँदाखेरि चाहिँ के मिल्छ होला है? आफूलाई डाउन सम्झेको है, सिसै सिसा फुटेको देख्छु छेउछेउ। फेरि त्यही मान्छे तपाईँको मैले अघि भने नि, त्यही मान्छे अहिले हङकङ गयो भने गएको दिनदेखि त्यसले गर्दैन है त्यो चिज। यो भनेको चाहिँ हाम्रो संस्कृति र मान्यताको कुरा हो। हामी लापरवाही छौँ है। नेपाल त हो भनिन्छ, 8 बजीको बैठक 10 बजी आइन्छ होइन, अलिक हाँसौँ होइन, नेपाल त हो नेपाली टाइम हुनु अरे है। 8 बजी भेटौँ है भन्यो भने के को 11 बजी आउँछ। अनि जो ढिलो आयो ऊ चाहिँ ठुलो अरे फेरि, हेर्नु न ठुलो मान्छे चाहिँ ढिलो आउनु पर्ने अरे। अचम्म लाग्छ, अचम्म लाग्छ। कहिले चाहिँ सुध्रिने होला फोहोर मैलाको मामिलामा, होइन? हाम्रो रहन सहनको मामिलामा, हाम्रो सोच विचारको मामिलामा, हाम्रो चाहिँ समय पाबन्दीको मामिलामा कहिले सुध्रिने होला? अचम्म लाग्छ। हामी नसुध्रिकन देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि सुधारको अभियान पनि हो यो। त्यो भन्न चाहन्छु, सबैजनाले एकदम टाइडी होइन सहरलाई राख्नुपर्छ। यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हुन्छ, ल तपाईँहरू त्यहीँ उभिनुहोस्, एउटा फोटो खिच्नु है। ल यहीँ भन्नु।
दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै हाम्रो मेयर साहबले सम्बोधन गर्नुभयो। अत्यन्तै राम्रो र चेतना खालको आफ्नो विचारहरू पनि पोख्नु भएको छ र सन्देश पनि दिएको छ। चेतनामूलक सन्देश हुन्छ उहाँको, अत्यन्त राम्रो हुन्छ। उहाँको विचार सबैले हामी धरानवासीले लिनुपर्छ, असाध्यै राम्रो हो। आजको सम्पूर्ण दृश्यहरू भिडियो मार्फत मैले देखाएको छु, तपाईँहरूले हेर्नुहोला। र उहाँ जाँदै हुनुहुन्छ, मेयर साहब जाँदै हुनुहुन्छ र अब हामी पनि जाँदैछौँ। ल, तपाईँहरूलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई चाहिँ लाइक र सब्सक्राइब गर्नु पनि अनुरोध गर्दछु। Thank you for watching. Bye bye, see you soon.